नमस्कार। सपनामा पितृ आउने तीनवटा कारण। कस्तो सपना देखे राम्रो, कस्तो सपना देखे नराम्रो। यदि नराम्रो सपना देखे हामीहरूले के गर्ने अनि कति बजे देखेको सपना अत्यन्तै लाभदायी हुन्छ। आज हामीहरू यो सपनामा पितृ आउने विशेष कारणहरू, यसको अर्थ, यसको संकेतको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्नुहोला अनि मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला। यहाँहरू सम्पूर्णलाई सत्मार्ग दर्शन परिवार तथा फेसबुकबाट एकलव्य आचार्य पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, हाम्रो पेजलाई फलो गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग चिना टिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ अथवा ग्रह शान्ति, पूजापाठ, पितृदोष शान्ति इत्यादिहरू लगाउन चाहनुहुन्छ भने 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ। मित्रहरू, सपनामा पितृहरू आउने तीनवटा कारण हुन्छन्। कतिपय व्यक्तिका लागि यो कुराहरू सामान्य लाग्न सक्छ, हैन? तर सपनामा पितृ आउने कुराले एकदम गहिरो अर्थ राख्दछ। यसले चाहिँ ठुलो संकेत गरिरहेको हुन्छ। कतिपय व्यक्तिले सपनामा पितृहरूलाई हाँसेको देख्छन्, रोएको देख्छन्, सपनामा पितृसँग कुरा गरेको देख्छन् अथवा सपनामा पितृहरू नाङ्गै भएको, कपडा नलाएको, केही मागेको विभिन्न किसिमका सपनाहरू व्यक्तिहरूले देखिरहेका हुन्छन्। अब दिनदिनै सपना देख्छ भने त्यो सपनाको कुनै पनि अर्थ रहँदैन। कहिलेकाहीँ सपना देख्छ भने बल्ल त्यो सपनाको अर्थ हुन्छ र त्यो सपनाले तपाईको जीवनलाई त्यसले चाहिँ विशेष त्यसको चाहिँ अर्थ रहन्छ। सपना के हो त भन्दाखेरि आज जस्तै आज घर परिवार जम्मा भएका थियौँ, आफ्ना चाहिँ मरेर गएका मान्छेलाई सम्झियो, त्यही रातमा सपना देखियो। यसरी कुराकानी गरेर अथवा स्मरण गरेर सुतेर चाहिँ देखिएको सपनाको पनि कुनै अर्थ हुँदैन। त्यस्तै गरेर बिरामी भएको समयमा देखेका सपनाको पनि त्यति अर्थ हुँदैन। त्यसो भएको कारणले हामीहरू स्वस्थ अवस्थामा त्यो विषयमा सोच्दै नसोचेको विषयमा सपना देखियो भने बल्ल त्यसको चाहिँ अर्थ रहन्छ। हामीहरूले सपना विशेष गरेर बिहान 3 बजेदेखि 5 बजेसम्मको सपना अत्यन्तै छिटो फलदायी हुन्छ भनिएको छ भने अरू सपनाहरू 15 दिनमा, 1 महिनामा, 3 महिनामा, 45 दिनमा, 6 महिनाभित्रमा चाहिँ त्यसको फल मिल्छ। तर बिहान 3 बजेदेखि 5 बजे भित्रको त्यो समयमा देखिएको सपना भने अत्यन्तै छिटो फल मिल्छ। राम्रो हुनेवाला छ भने पनि अत्यन्तै छिटो राम्रो हुन्छ, नराम्रो हुनेवाला छ भने पनि नराम्रो हुन्छ। सपनामा तपाईले पितृलाई राम्रो अवस्थामा देखे पनि नराम्रो अवस्थामा देखे पनि जुन दिन सपना देख्नुहुन्छ त्यो त्यहाँबाट उठिसके पछाडि तपाईले जुन रात तपाईले त्यो सपना देख्नुहुन्छ उठिसके पछाडि स्नान गरेर तुलसीको मठमा जल चढाएर एउटा दियो गाईको घिउमा एउटा दियो दक्षिण फर्काएर अवश्यमेव बाल्दिनु होला। तपाईले राम्रो सपना देखे पनि नराम्रो सपना देखे पनि। त अब खासमा पितृहरू सपनामा आउनुको कारण के हो, यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। पहिला सुरुमा पितृहरू भनेको को? सपनामा आउने पितृ हुन् को भूत हुन् कि प्रेत हुन् कि राक्षस हुन् कि को हुन् त्यो सपनामा आउने? अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रो घर परिवारका जति पनि काल अकालमा मृत्यु भएर गएका व्यक्तिहरू जसलाई हामीहरूले चाहिँ के भन्छौँ, पितृ भन्दछौँ। यदि उनीहरूको राम्रोसँग सद्गति भएन, हैन, अनि गएर उनीहरूको कर्म पुगेन भने चाहिँ उनीहरू के हुन्छन्, पितृ बन्दैनन् र उनीहरू चाहिँ प्रेत नै रहिरहन्छन्। हुन त मान्छे मरिसके पछाडि जब लास जलाइन्छ, जलाइसके पछाडि सपिण्डी नगर्दासम्म हामीले त्यहाँनिर पनि प्रेत शब्द उच्चारण गरेका हुन्छौँ। तपाईले यो कतिको ख्याल गर्नुभएको छ। र सपिण्डीकरण गर्ने भनेको पितृमा लगेर मिलाउने हो। त्यो पितृमा लगेर मिलाउने कर्म जसलाई सपिण्डीकरण भनिन्छ, त्यो गरेपछि मात्रै हामीहरू पितृ भन्छौँ। हो, मृत्यु पछाडि गरिने 13 दिनको संस्कार, वर्ष दिनको संस्कार, श्राद्ध पिण्डादि कामहरू राम्रोसँग भएन भने पनि सपनामा पितृहरू देखिन्छन्। पहिलो कारण के हो त भन्दाखेरि मृत्यु भइसके पछाडि उसको राम्रोसँग कर्म भएन। जस्तै मृत्यु हुँदाखेरि पञ्चक पर्यो भने उसको पञ्चक दोष शान्ति सहित उसको चाहिँ अन्तिम संस्कार गरिदिनुपर्छ है। पञ्चक भएका मान्छेको अरू मान्छे जसरी सामान्य तरिकाले जलाएर उसको अन्तिम संस्कार गरेर हुँदैन। पञ्चक भएको बेलामा ऊ मान्छे मर्यो र उसको यत्तिकै जलाइयो भने अब उसको त कल्याण भएन भएन नै, ऊ पनि कल्याण भएन, उसका घर परिवारको पनि कल्याण हुँदैन। त्यही भएर पञ्चक अत्यन्तै ख्याल गर्नुपर्छ है। पञ्चक यो हरेक महिनामा 5 दिन पञ्चक हुन्छ। पञ्चक ख्याल गरिएन भने ऊ त मरेको मान्छेको पनि सद्गति भएन, यहाँ जिउँदा भएका घर परिवारलाई पनि राम्रो हुन्न, एउटा कुरा। त्यस्तै गरेर अरू अरू योगहरू पनि छन्, त्यो पनि ख्याल गर्नुपर्छ। केमा मर्यो मान्छे, मरिसके पछाडि पनि कुन नक्षत्रमा मर्यो, के मर्यो, कुन तिथिमा मर्यो भनेर हेर्न पर्छ। र मान्छे जन्मदा पनि हेर्नुपर्छ, जन्मदा पनि मूलमा पर्यो अथवा चाहिँ अश्लेषामा पर्यो अथवा चाहिँ ज्येष्ठामा पर्यो, केमा पर्यो भनेर हेरिन्छ नि त। अब ज्येष्ठा नक्षत्रमा जन्मिएका ज्येष्ठा पिर्ने हुन्छ इत्यादि हेरिन्छ नि त। त्यस्तै गरेर मर्दा पनि त्योहरू हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मान्छेको मृत्यु भइसके पछाडि लगातार 3 जनाको मृत्यु हुन्छ, कहिलेकाहीँ लगातार बुढाबुढीको मृत्यु हुन्छ, कहिलेकाहीँ लगातार 5 जनाको मृत्यु हुन्छ, कहिलेकाहीँ लगातार 10-12 जनाकै दाजुभाइ भरिकै मृत्यु हुन्छ। किनकि त्यस्तै योगहरू हुन्छन् जुन योगको शान्ति नगरिकन मृत्यु संस्कार हामीले गरियो, त्यो अन्त्यकर्म गरियो भने त्यसको चाहिँ के हुन्छ, मुक्ति हुँदैन। मुक्ति नभएपछि के हुन्छ, प्रेत भएर बस्दछन्। अनि त्यो प्रेत भएर बसेको त्यो मृत आत्माले तपाईँ हामीलाई आफ्नो मुक्तिका लागि मेरो मुक्ति गराइदियो भनेर चाहिँ बारम्बार सङ्केत गर्दछ। पहिलो कारण त मरिसके पछाडि उसको राम्रो संस्कार भएन भने त्यस्ता संस्कार नभएका व्यक्तिहरू उनीहरूले चाहिँ हामीलाई सङ्केत गर्न मेरो राम्रोसँग संस्कार गरिदियो भनेर चाहिँ यो त सपनामा चाहिँ यस्ता मरेका मान्छेहरू आउने गर्दछन्, पितृहरू आउने गर्दछन्। अघि मैले भन्दै थिएँ, जस्तै अकालमा मृत्यु भयो मान्छेको, अकालमा मृत्यु भयो, पानीमा डुबेर मृत्यु भयो अथवा बगाएर मृत्यु भयो, आगोमा जलेर मृत्यु भयो। हाम्रो शास्त्रले त जमिनभन्दा माथि खाटमा मृत्यु भयो भने पनि नारायण बलि गर्नुपर्छ भनेको छ है, नारायण बलि गर्नुपर्छ। खाटमा मान्छेको जमिनमा मृत्यु भए पर्दैन, खाटमा मृत्यु भयो, आगोले यस्तरी अकालमा मृत्यु भयो, एक्सिडेन्टमा मृत्यु भयो, गाडीमा मृत्यु भयो, हस्पिटलको बेडमा मृत्यु भयो भने पनि नारायण बलि गर्नुपर्छ, किनकि जमिनमा मृत्यु भएन है। त्यसो भएको कारणले अब नारायण बलि कर्म गरिएन, त्यसको पनि विधि पुगेन इत्यादि धेरै कारणहरू हुन्छन्। त्यो भएको कारणले यसरी सपनामा मरेका मान्छे देखियो भने उसको संस्कार भएन, उसले आफ्नो मुक्ति गराइदियो भनेर चाहिँ आफ्ना सन्तानलाई बारम्बार उसले चाहिँ सङ्केत गरिरहेको हुन्छ। उसले बारम्बार सङ्केत गर्छ, उसको चाहिँ त्यही बेलामा त्यसको गरिदिन पर्ने मान्छेले गरिदिए भने उसले चाहिँ सन्तानहरूलाई आशीर्वाद दिन्छ र भरिपूर्ण चाहिँ गराइदिन्छ। अब कामहरू गरिएनन्, उसको चाहिँ ख्यालै गरेनन्, उसको चाहिँ गर्नुपर्ने कर्तव्यहरू गरेनन् भने उसले अब दुःख दिन थाल्दछ, त्यो घरमा पितृको श्राप पर्न थाल्दछ, वंश रोकिन थाल्दछ, शुभ तथा माङ्गलिक कामहरू हुन थाल्दैनन्, घरमा चाहिँ भूतप्रेतको सायाहरू हुन्छ, घरमा व्यक्ति रोगीहरू हुन्छ, सबै कुराहरूमा चाहिँ रोकिन्छ। किनकि देवताले दिएको पितृले हर्छन् भन्ने त आहा नै छ। सबभन्दा पहिलो कुरा त व्यक्ति मरिसकेपछि उसको राम्रोसँग संस्कार भएन भने यसरी चाहिँ सपनामा आएर देखाउँछन्। दोस्रो नम्बरमा सपनामा पितृहरू आउँछन् हैन। सपनामा पितृहरू आउनु भनेको सबै सपना नराम्रा पनि हुँदैनन्, सपनामा पितृ आउनु राम्रो पनि हो। दोस्रो नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि पितृहरू तपाईले गरेको कामबाट तपाईबाट अत्यन्तै प्रसन्न छन्, तपाईबाट अत्यन्तै प्रसन्न छन् भने आशीर्वाद दिनका लागि पनि पितृहरू सपनामा आउँछन्। तपाईले गरेको कामबाट उनीहरू प्रसन्न छन्, तपाईले गरेको संस्कारबाट, तपाईको आफ्ना आमा बुवा मरेर गएका मान्छेप्रतिको एउटा श्रद्धा भक्ति देखेर उनीहरू अत्यन्तै प्रसन्न छन् भने पनि आशीर्वाद दिनको लागि पितृहरू सपना आउँछन्। दोस्रो कुरा, जस्तै तपाईले कुनै काम आँट्नु भएको छ, त्यो काम चाहिँ राम्रो होला कि नहोला भनेर संकेत गर्न आउँछन्, अथवा तपाईलाई कसैले अप्ठ्यारोमा पार्दैछ भने त्यो संकेत गर्न पितृहरू सपनामा आउँछन्। त सबै सपना नराम्रो पनि हुँदैनन्। र तेस्रो कारण चाहिँ के छ त भन्दाखेरि सपनामा पितृहरू, तेस्रो कारण के छ त भन्दाखेरि यदि पितृहरूको मरेर गएको मान्छेको मृत्यु तिथि, त्यो श्राद्ध गर्ने तिथि आयो हैन, अब हामीले श्राद्ध गर्न पर्ने दिनमा चाहिँ गर्न पाइएन, विभिन्न कारणले गर्न पाइएन, पिण्ड तर्पणहरू दिन पाइएन, श्राद्धहरू रोकिन थाल्यो अथवा श्राद्धहरू आउन थाल्यो भने त्यो आशा गरेर पितृहरूले संकेत दिन, अब श्राद्ध आयो है भनेर संकेत दिनका लागि पनि पितृहरू सपनामा आउने गर्दछन्। त्यसैले सपनामा पितृ देख्ने बित्तिकै डराउनु पर्दैन। तीनवटा कारण। पहिलो कारण, सपनामा पितृ उनीहरूको राम्रोसँग संस्कार भएन, मृत्युपछि गरिने संस्कारहरू राम्रो भएन, पिण्डदान आदि कामहरू राम्रो भएन, ब्राह्मणले गरिदिने काम राम्रो गरिदिएन। अब यहाँनिर एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि देवताहरू भावका भोका हुन्छन्, तपाईप्रति कस्तो भाव छ भनेर चाहिँ भोका हुन्छन्। पितृहरू भावले मात्रै पुग्दैन पितृलाई, तपाईले श्रद्धाले गरेर हुन्छ भन्नुहुन्छ नि। कतिपय व्यक्तिलाई हैन तपाईले श्राद्धमा किन कपाल काट्नु भएन भनेर भन्ने हो भने कपाल काटेर के हुन्छ र, मनभित्र हुनुपर्छ, मनभित्रबाट गरेपछि हुन्छ भन्छन् नि। पितृलाई मनभित्र भएर हुँदैन, पितृलाई मनभित्र त चाहिन्छ। मनभित्रै श्रद्धा नभएका व्यक्तिले त के श्राद्ध गर्ने, श्रद्धा नै श्राद्ध हो हैन। तर त्यसमा चाहिँ नियम पनि चाहिन्छ। पितृले अत्यन्तै नियम खोज्छन्, शुद्धता खोज्छन्। त्यो चाहिँ अब बाबुआमाका निमित्त श्राद्धको दिनमा कपाल पनि फाल्न नसक्ने त्यस्ता व्यक्तिले श्राद्ध नगरे हुन्छ। शास्त्रले त्यस्तालाई कुपुत्र भनेको छ, नालायक भनेको छ। श्राद्धमा आफ्ना बाबुआमाका निमित्त कपाल फाल्न सक्दैन भने त्यसले श्राद्ध गरेको त्यसका पिताले, त्यसका चाहिँ पितृले ग्रहण गर्दैनन् भनिएको छ, हैन। अब शास्त्रले चाहिँ कपाल नफालिकन श्राद्ध गर्दछ भने उसले दिएको पिण्ड तर्पण विष्ठा समान हुन्छ, रगत समान हुन्छ, पिप समान हुन्छ, दिशा पिसाब समान हुन्छ भनिएको छ। त्यसैले छोराको कर्तव्य कपाल फाल्नु, आफ्ना आमा बुवाको लागि कपाल फाल्न पनि सक्दैन श्राद्धको दिनमा। एउटा चाहिँ आमा बुवाका लागि एक दिन समय छुट्याएर श्राद्ध गर्न सक्दैन, उसलाई सधैँको हतार छ, उसलाई चाहिँ सधैँ चाहिँ ऊ बेफुर्सद छ भने त्यो उसले श्राद्ध गर्न आवश्यक छैन। त श्राद्ध गर्दाखेरि देवताहरूका लागि भाव चाहिन्छ, तर पितृका लागि नियम पनि हुन्छ। पितरो वाक्यमिच्छन्ति, पितृहरू चाहिँ त्यो वाक्य शब्दमा चाहिँ उनीहरूले चाहिँ आशा गरेका हुन्छन्। त्यसैले तपाईँले काम त तपाईँमा त पितृप्रति अगाध प्रेम छ, अगाध श्रद्धा छ, अगाध भक्ति छ, तर तपाईँले बोलाएको ब्राह्मणले राम्रोसँग चाहिँ वाक्यहरू फुटाल्न सक्दैन। गोत्रे भन्ने ठाउँमा चाहिँ गोत्र मात्र भन्छ, गोत्राया भन्ने ठाउँमा पनि फेरि गोत्रे भन्छ, हैन। गोत्रस्य भन्ने ठाउँमा चाहिँ गोत्राया भन्छ। त्यहाँ भन्न पर्ने त्यो गोत्र उच्चारण गर्नुपर्ने, नाम मिलाउनु पर्ने ठाउँमा त्यो नाम गोत्र मिलेन। पितृ काममा त के हुन्छ र, नाम र गोत्रको कुरा होइन, खालि नाम र गोत्र, खालि सङ्कल्पको कुरा हरेक चिजमा। त त्यो सङ्कल्प गरिदिने ब्राह्मण अथवा तपाईँको घरमा अन्तिम क्रिया गराउने ब्राह्मण, त्यो तपाईँको घरमा चाहिँ पिण्डदानादि गराउने ब्राह्मणले राम्रोसँग शब्द फुटाल्दिएन, राम्रोसँग त्यो गर्न नसक्ने ब्राह्मण भइदियो भने पनि त्यहाँनिर त्यो शब्द मिलेन, त्यो संस्कार तपाईँले त गर्न खोज्नुभयो तर ब्राह्मणबाट त्यो काम भएन भने पनि पितृहरू के हुन्छन्, अप्रसन्न हुन्छन्। त्यही भएर पितृकर्म गर्दाखेरि पढे लेखेको, जानेको, हैन, अलिकति वाक्य फुटाल्न सक्ने, गोत्रहरू त्यो नामहरू मिलाउन सक्ने, एउटा सङ्कल्पै गर्न नसक्ने हो भने त त्यस्तो ब्राह्मणलाई तपाईँले पुजेर मात्र काम छैन है। बाहुनलाई खुसी मात्र गराउन मात्रै पुज्ने होइन, आफ्नो कर्म उचित विधिबाट गरिदिने, उचित नियमबाट गरिदिने खालको ब्राह्मणलाई बोलाउनु पर्दछ। र पितृकाममा कहिले पनि आत्तिनु हुँदैन, धैर्यताका साथ पितृकर्महरू गर्नुपर्दछ। एक एक काम नछुटोस् भनेर गर्नुपर्दछ। त ब्राह्मणको पनि ख्याल गर्नुपर्छ। यसरी गर्नु पर्यो पहिलो कुरा है। यसरी छन् भने तपाईँले गुरुहरूसँग सम्पर्क गरेर पितृका चाहिँ प्रसन्नताका निमित्त, मुक्तिका निमित्त सल्लाह गरेर कर्म दिन गर्न सक्नुहुन्छ। अब दोस्रो कुरा, अब तिथि आएको बेलामा, तिथि श्राद्ध आएको बेलामा पितृ देखिएका हुन्छन्, त्यो बेलामा त तिथि श्राद्ध गरिदिने। पितृ देख्ने बित्तिकै मैले सुरुमै पनि भने तुलसीको मठमा एउटा गाईको घिउ बालिदिने। अब अरू चाहिँ केही सपनाहरू हुन्छन्, जस्तै पितृहरू मैले अघि पनि भने केही राम्रो सङ्केत पनि हुन्छ। सधैँ पितृ आउनु नराम्रो होइन, राम्रो सङ्केत पनि हुन्छ। तपाईँको जीवनमा जब चाहिँ आर्थिक सफलता, कार्य सफलता हुँदैछ भने त्यति बेला पितृले सङ्केत गर्छन्। जस्तै सपनामा पितृहरूले तपाईँलाई केही चिज दिएको सपना देख्नुभयो, पैसा दिएको सपना देख्नुभयो भने यो तपाईँको जीवनमा अत्यन्तै राम्रो हुनेवाला छ, सुख प्राप्ति हुनेवाला छ आश भन्ने किसिमको चाहिँ यसले चाहिँ सङ्केत गर्दछ। सपनामा पितृले तपाईँलाई आशीर्वाद दिएको देख्नुहुन्छ भने चाहिँ यो अत्यन्तै राम्रो मानिन्छ। सपनामा तपाईँले चाहिँ पितृहरूसँगै केही चिज खाएको देख्नुभयो, त्यसमा पनि सेता चिजहरू खाएको देख्नुभयो भने अति राम्रो, तपाईँले आँटेको काममा चाहिँ कार्यसिद्धि मिल्छ भनिएको छ। तर सपनामा पितृहरू रिसाएको देख्नुभयो भने यसले नराम्रो सङ्केत गर्दछ। सपनामा पितृहरूले तपाईसँग केही मागेका छन् भने उनीहरूले तपाईबाट आशा गरेको छन् भन्ने सङ्केत देखिन्छ। सपनामा पितृहरू खाली खुट्टा देख्नुभयो भने पनि यो नराम्रो सपना भनिन्छ। सपनामा पितृहरूले कपडा नलाएको अथवा झुत्रा मैला कपडा लगाएको देख्नुभयो भने पनि यसलाई नराम्रो भनिन्छ। तर सपनामा पितृले टीका लगाइदिएको सपनादेखि अत्यन्तै कार्यसिद्धि हुन्छ। सपनामा पितृहरू ठिङ्ग उभिएको देखे, मौन देखे चाहिँ के हुन्छ भन्दाखेरि पितृहरू तपाईसँग ठिङ्ग उभिए अलि टाढा मौन देख्नुभयो भने अथवा बोलेनन् भने चाहिँ पितृहरू के हुन्छ, अतृप्त छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सपनामा पितृले आशीर्वाद दिएको देखे अत्यन्तै राम्रो, पितृ खुसी छन् भन्ने हुन्छ हैन। अब के जस्तै गर्भवती महिलाहरूले सपनामा पितृहरूले चाहिँ फलहरू दिए भने छोरा प्राप्ति हुन्छ भन्ने सङ्केत गर्दछ भनेर चाहिँ बताइएको छ हैन। धन सम्पत्तिको प्राप्ति हुन्छ भनिएको छ। तर सपनामा पितृहरू घरभन्दा बाहिरै देखेको राम्रो। सपनामा पितृहरू घरभित्र पसेको देखियो, सपनामा पितृले चाहिँ आइजा हिँड जाम भनेर चाहिँ भनेको देखियो सपनामा भने यो चाहिँ अशुभ हो। यस्तो सपनामा देखेमा तपाईले बिहान उठेर स्नान गरी पितृको नाममा तपाईले बत्ती बालिदिनुपर्छ र ब्राह्मणहरूसँग सल्लाह गरेर पितृ शान्तिका निमित्त केही अन्न वस्त्रहरू दान गरिदिनु पर्दछ।
पिण्डदानादि कार्यहरू गर्नुपर्दछ हैन। यो गर्नुभयो भने एकदम राम्रो हुन्छ। पक्कै पनि तपाईहरुलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई, पेजलाई फलो गर्न नबिर्सिनुहोला भन्दै अहिले भने बिदा हुने समय आयो, बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।